साथी सुन्न यार, मलाई आजभोलि केही नै राम्रो लाग्दैन भने जिन्दगीमा केही नै बाँकी नै छैन जस्तो छ। कस्तो निसासिएको जस्तो, मुटु पनि अजीब तरिकाले धड्किन्छ। भिडियोहरूमा देख्ने गर्थेँ यस्तो डिप्रेसन हुँदा।
ए यो पनि खान अघि नै लाग्यो क्या तँलाई?
के भयो फेरि?
हेर्न, डिप्रेसन रे।
जतिखेर नै हाँसी खुसी देखिरहेको हुन्छु, हट्टाकट्टा छस्, आज के भयो तँलाई?
ला यो खा, सब ठिक हुन्छ।
कति सुत्न सकेको यो? खानालाई मैले दिएकै छु क्यारे, सुत्नलाई बाउले घर बनाइदिएकै छ। के मतलब छ र यसलाई? कमाउनु केही छैन, निचोरेरै खाके त हामीलाई।
त्यसो नभन्नु न के मम्मी, एकदम चित्त दुख्छ मलाई।
अँ, तेरो चित्त सुधार्न बसेका छौँ नि हामी। तेरो चित्त सुधार्न बसेका छौँ नि हामी।
हेलो।
हेलो, के हो के तिमी त?
अलि हुन्छ नि म्याच्युरिटी भन्ने कुरा। कहिले हो तिमीले मलाई घरमा चिनाउने?
पख न, म गर्दैछु के, जब अप्लाई गरेको छु, सिचुएसन ठिक होस्, म सबै गर्छु।
अँ, यस्तै भन्दै गर न। घरबाट निकै प्रेसर गरिसक्यो मलाई बिहेको लागि। डाक्टर इन्जिनियरको लाइन छ रे।
म गर्दैछु त।
बिहे गर्न हैसियत नहुनेले मसँग के खान लभ गरेको त?
यत्तिका ठुलो संसारमा करोडौँको भिड माझमा सबै छन्, साथीभाइ, परिवार, प्रिय, सबै। तर पनि आफूलाई एक्लो नै महसुस गर्दछु। चालै पाइएन जीवन कसरी यस्तो हुन पुग्यो। सायद म गलत हुन सक्छु, सायद मेरा यो कदम गलत हुन सक्छ, तर अगाडि कुनै बाटो नै देख्दिनँ म। जीवनमा केही उद्देश्य नै देख्दिनँ म। सक्दिनँ, अब म सक्दिनँ, सक्दिनँ।
हरेक साल 7 लाख भन्दा बढी मानिसहरूको ज्यान आत्महत्याद्वारा जाने गर्दछ। 15 देखि 29 वर्षको मानिसहरूमा हुने मृत्युको कारक मध्ये सुसाइड अर्थात् आत्महत्यालाई चौथो कारक मानिएको छ। हालको समयमा युवाहरूमाझ डिप्रेसनको बिमारी बढ्दो सङ्ख्यामा देखिएको पाइन्छ।
म थिएँ त साथी, मसँग कुरा गरेको भए हुन्थ्यो। आखिर छोडेरै गइस्।